नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 2 अङ्कले करेक्सन भएको छ भने 10 अर्ब 10 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? बिहिबारको बजार 2.70 अङ्कले घटेर 2818.43 बिन्दुमा झरेको छ। आजको बजारमा 10 अर्ब 10 करोड 18 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 100वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 131वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा रिइन्सुरेन्स कम्पनीहरू परेका छन्। रिइन्सुरेन्स कम्पनीहरूको आज 1 अर्ब बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। जसमध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको आज 1 अर्ब 12 करोड बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ भने नेपाल रिइन्सुरेन्स कम्पनीको 1 अर्ब 8 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री हुँदै टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 3वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ। जसमध्येमा Garden Micro Life Insurance, Bhugol Energy Development Company र उपकार लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेको हो भने Rapti Hydro and General Construction कम्पनीको सेयर मूल्य 9.91% बढेको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा 10% नोबेल डिभेन्चर 2082 को मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने गुराँस लोकवित्त वित्तीय संस्थाको सेयर 7.60% घटेको छ भने लाइफ इन्सुरेन्स कर्पोरेसनको सेयर मूल्य 6.35% घटेको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने बाँकी रहेका 9वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज सकारात्मक रहने मध्येमा पनि विकास ब्याङ्क उपसमूह परेको छ। विकास ब्याङ्क उपसमूहको परिसूचक 1.86% बढेको छ भने ब्याङ्किङ, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएको हो। फाइनेन्स, होटल तथा टुरिज्म, हाइड्रो पावर, लगानी, जीवन बीमा, म्युचुअल फन्ड, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले नेगेटिभ भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 46 खर्ब 79 अर्ब 88 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्रमा बजारले इन्ट्राडेमा 2900 भन्दा माथिल्लो बिन्दुमा पुगेको र 2800 को उच्च बिन्दुमा पुगिसकेको बजारले लिएको करेक्सन असाम्य भएको लगानीकर्ताहरूको बुझाइ छ। निरन्तर 4 कारोबार दिनसम्म करेक्सन भएको बजारमा आज झिनो अङ्कको मात्रै करेक्सन भएको छ। झिनो अङ्कको करेक्सन हुँदै गर्दाखेरि पनि बजारमा आएको कारोबार रकमले पनि बजार दरिलो छ भन्ने बुझाइ लगानीकर्ताहरूमा परेको छ। बजारको करेक्सनको यो चरणको अवधि साम्य भएको र बजारले अब पुनः फेरि गति निर्धारण गर्नेमा लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। लगानीकर्ताहरू आगामी आइतबारको बजारले कुन गति लिने हो र कसरी चाहिँ बजारको दिशा निर्देशित हुनेछ सोही अनुकूल लगानी गर्नका लागि पर्ख र हेरको अवस्थामा रहँदा विगतका तुलनामा केही कारोबार रकम घटेको हुन सक्ने बुझाइ पनि रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्दैछौँ। अन्तिम नतिजा आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने भएका हौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ साधारण लगानीकर्ता सङ्घका अध्यक्ष ऋतुज जीसी। उहाँसँग बजारको समग्र अवस्था के कस्तो बनेको छ र अहिलेको परिस्थिति के हो र के कारणले चाहिँ बजार सबैभन्दा धेरै मर्कामा पर्छ र बजारमा चाहिँ अहिले भर्खरै पास भएको अध्यादेशले के कस्तो प्रभाव पार्छ र के छ त बजारको परिस्थिति भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार।
सो 2800 माथि छ सूचक, के हो अहिलेको बजारलाई कसरी हेर्नुभएको छ?
हजुर
विगतमा हामीले कुरा गर्दाखेरि अब बढ्ने सुरमा छ भन्नुभएको थियो, बजार बढेको पनि छ, 2800 माथि गएर करेक्सन भयो, करेक्सन पछाडि आज रोकिन कोसिस गरे जस्तो देखिएको छ।
हजुर हजुर। अब यो यस्तो छ, अब 2800मा लाई चाहिँ नि ब्रेक गर्दै गर्दाखेरि अस्ति केही दिन अगाडि चाहिँ हजुरको 9 कार्य दिन चाहिँ बजार हरियो नै भएर बस्यो होइन।
हजुर
अनि त्यस पछाडि हजुरको टेक्निकल्ली के देखाइरहेको थियो भन्दा 9लाई क्रस गरेर गयो भने 13 दिनसम्म मार्केटले एउटा ग्रिन क्यान्डल बनाउला र 3000 तुरुन्तै तुरुन्तै क्रस गर्ला कि जस्तो देखिया थियो।
हजुर
तर त्यो भएन। त्यो नभइसके पछाडि हजुरको मार्केटले 2900 चान्चुन पुगेर फेरि तपाईँको चाहिँ 2800तिरको रिटेस्ट गर्न चाहिँ मार्केट तल आयो होइन।
हजुर हजुर
अनि यसमा चाहिँ के छ भन्दाखेरि मार्केट चाहिँ एकदम म्याच्योर हुँदै गइरहेछ अहिले पछिल्लो समयको अवस्थालाई हेर्दा। र हजुरको चाहिँ नि अबको दिनमा यो बिन्दुमा हेर्दाखेरि चाहिँ वेट एन्ड वाचको अवस्थामा इन्भेस्टरहरू रहेको र इन्टरडे पनि हजुरको आज पनि त्यति साह्रै करेक्सन गर्न मानेन नि मार्केट, जस्तो आज पनि साइड वाइज टाइपमै बस्यो होइन। आज वान डेलाई हेर्ने हो भने पनि इन्टरडे हजुरको साइड वाइज जस्तो मार्केटमा बस्यो। हजुरको चाहिँ नि सेलिङ प्रेसर पनि त्यस्तो साह्रो देखिएन होइन, बाइङ नै देखियो। अब पछिल्लो समय त हजुरको चाहिँ अब कारोबार रकम पनि राम्रो भयो होइन, 10 अर्ब भनेको राम्रै कारोबार हो। तपाईँको चाहिँ 3-4 अङ्क घट्ने 3-4 अङ्क बढ्नेको रेसियोमा बस्दाखेरि पनि अझ कारोबार घट्छ कि जस्तो लागेको थियो। कारोबार हेर्दाखेरि त्यो पनि राम्रो भयो। अनि अर्को कुरा हजुरको जेनरली यो शुक्रबारको दिनमा भोलि पर्सि बिदा भयो हाम्रो स्टकको लागि होइन। आज बिहिबार चाहिँ यो 2 दिनको बिदाले गर्दाखेरि मान्छे आज इन्डिङमा भोलि र पर्सि के कस्तो रहन्छ, न्युजहरू के कसरी चाहिँ आउँछन् भन्ने हिसाबले नि मान्छेले चाहिँ आजको इन्भेस्टमेन्ट भन्दा तपाईँको सन्डेको इन्भेस्टमेन्टलाई बेस्ट मान्ने भएको कारणले गर्दाखेरि पनि आज तपाईँको त्यति बजारमा माहौल त्यति पोजिटिभ देखिन नसकेको र भविष्यमा चाहिँ बजारले चाहिँ राम्रै एउटा गति लिएर नै जान सक्ने अहिलेको यो ट्रेडिङले चाहिँ देखाउँछ।
हजुर हजुर, भनेपछि 2800लाई अब रिटेस्ट गरेको भन्नुभएको छ तपाईँले।
हजुर
इन्ट्राडेमा 2900सम्म पुगेर करेक्सन भयो बजार 3 दिन पछाडि, आज 4 दिन चौथो दिन पनि बजार चाहिँ नकारात्मक छ, यद्यपि बजार आज सन्तुलित हुन खोजे जस्तो देखियो।
हजुर हजुर।
अब कति समय चाहिँ यो 2800को बिन्दुलाई सम्बोधन गर्ला, यो बिन्दुमा चाहिँ रहला हजुरको विचारमा?
अब यो यसमा यस्तो छ, अब हजुरको बजारमा एउटा कुरा त इन्भेस्टरहरूलाई अलिकति कन्फिडेन्ट लेभल चाहिँ कता कता लुज भयो जस्तो देखिन्छ। मान्छेले एउटा दुईवटा न्युजहरू आउँछ अलिकति पोजिटिभ भयो जस्तो मान्छेहरूले मान्छ, अनि पछि फेरि हजुरको के हुन्छ भन्दा विभिन्न किसिमको मिडियाहरूमा चाहिँ विभिन्न खालका चाहिँ न्युजहरू आइदिन्छ। घरि तपाईँको सरकार ढल्ने भन्ने न्युजहरू आइदिन्छ, घरि हजुरको अर्थमन्त्रीका कुरा, घरि गभर्नरका कुरा, घरि नियामकीय निकायहरूका कुराहरू चाहिँ आउँदै गर्दाखेरि मान्छेलाई कता कता तपाईँको त्यो कन्फिडेन्ट लेभल चाहिँ अलिकति लुज भएको कारणले गर्दाखेरि पनि मान्छेहरू यसमा चाहिँ के हुने कसो हुने भन्नेमा नै उनीहरू चिन्ता गरेको एकातिर देखिन्छ।
हजुर
अर्को कुरा इन्भेस्टरहरूले तपाईँको चाहिँ कम्पनीको एनालाइसिस गर्नुपर्ने, मार्केटको एनालाइसिस गर्नुपर्ने भन्दा पनि अहिले पोलिटिकल माहौलको एनालाइसिस गर्नुपर्ने, कुनै तपाईँको नियमनकारी निकायको एनालाइसिस गर्नुपर्ने, गभर्नरको एनालाइसिस गर्नुपर्ने, यस्ता कारणहरूले गर्दाखेरि पनि मार्केटमा त्यो कन्फिडेन्ट चाहिँ लुज बनाएको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि मार्केट यही हुन्छ भन्ने सक्ने अवस्था त गाह्रो छ, तर पनि यावत कुराहरू धेरैवटा इन्डिकेटरहरूलाई एनालाइसिस गर्दाखेरि बजारले जसरी तपाईँको नियामकीय निकाय, तपाईँको चाहिँ नि अहिलेको गभर्नर नियुक्तिका कुराहरू, यिनीहरूले जसरी पोजिटिभ केही कुराहरू बनाउँदै बनाउँदै लान्छ, मान्छेमा सेन्टिमेन्ट पोजिटिभ बन्दै जान्छ, त्यस पछाडि मार्केटले पक्कै पनि तपाईँको आफ्नो लयलाई चाहिँ समात्ला भन्ने देखिन्छ।
भनेपछि बजार चाहिँ जुन किसिमसित कन्फिडेन्टली अगाडि बढ्नको लागि रोकेको छ, राजनीतिक गतिविधिले नै रोकेको छ भन्ने बुझ्नु पर्यो।
कन्फिडेन्ट लेभलमा चाहिँ अहिले पछिल्लो समय चाहिँ राजनीति नै देखियो।
हजुर, अब यहाँ अर्थतन्त्रका कुरा पनि अलिकति छ। अब जति पनि कुराहरू आउँछ अर्थतन्त्रलाई पनि राजनीतिक माहौलकै प्रभाव परेको छ भनिन्छ। सोही अनुकूल अर्थतन्त्रको प्रमुख स्रोतको रूपमा रहेको सेयर बजारमा पनि त्यसैले अप्ठ्यारो पारेको भनिन्छ। अब नीतिहरूको पनि सर्वोत्कृष्ट नीति राजनीति भनेर भनिन्छ।
हजुर,
नीतिहरू निर्माण पनि राजनीति मार्फत नै हुन्छ। अर्थतन्त्र पनि राजनीतिले नै चलायमान गराउने हो भनिन्छ। तर पछिल्लो समय सरकारमा जति पनि गतिविधिहरू भइरहेका छन्, अर्थतन्त्र सुस्ताउनुमा, वृद्धि हुनुमा राजनीतिक माहौलहरू चलखेलहरू भयो भनेर भनिन्छ। यो खास कहाँनिरको के अवरोधहरू, राजनीतिक अवरोधहरू कसरी उत्पन्न भएको छ सेयर बजार लगायत अर्थतन्त्र, समग्र अर्थतन्त्रमा?
ए हजुर, साह्रै राम्रो क्वेसन चाहिँ उठाउनु भयो होइन। हामीले पछाडि फर्केर हेऱ्यौँ भनेदेखि तपाईँको यो राजनीति सङ्घीयतासँग जोडिएको छ होइन। सङ्घीयताले हजुरको माटोको तपाईँको चाहिँ नि विभेद गरेको देखिन्छ होइन।
हजुर।
जब यो माटोको विभेदबाट नै हाम्रो अर्थतन्त्रमा तपाईँको यो समस्या आइरहेछ। हजुरको जस्तो यो माटोको विभेद चाहिँ कसरी गर्यो भन्दा जब सङ्घीयता आयो, सङ्घीयता आइसके पछाडि हाम्रा दूरदराजका ग्रामीण क्षेत्रहरू, जुम्ला हुम्लाका हाम्रा तपाईँको गाउँघरका बस्तीहरू चाहिँ तपाईँको सहर केन्द्रित भए।
ओहो।
जब सहर केन्द्रित भइसके पछाडि तपाईँको त्यहाँ 1 लाखका जमिन तपाईँको चाहिँ दसौँ लाख भए, दसौँ लाखका जमिन 10 लाखका जमिन करोडौँ पुगे। र त्यसले चाहिँ के गर्यो भन्दाखेरि धनीहरू झन् धनी हुँदै गए, गरिबहरू झन् गरिब हुँदै गए। जस्तो गाउँमा कम्तीमा हिजोको दिनमा गाउँघरमा तपाईँको जग्गा जमिन किनबेच हुन्थ्यो होइन, मान्छेहरूले 2-4 पैसा भने पनि त्यहाँबाट चाहिँ निकाल्न सक्ने अवस्था रहन्थ्यो भने त्यो अवस्था रहेन। र त्यहाँ तपाईँको उत्पादन गर्दै गरेको भूमि पनि मान्छेको तपाईँको बसाइसराईको कारणले त्यहाँको तपाईँको चाहिँ नि मान्छेको जनघनत्व कम हुँदै गएपछि त्यहाँ बस्ने मान्छेहरूलाई पनि वितृष्णा भयो र उनीहरूले त्यो सम्पूर्ण हिसाबले उत्पादनमा पनि उनीहरूले जोड दिन सकेनन्।
हजुर।
बिस्तारै गाउँको मान्छेहरू पलायन हुँदै जाने, कोही रोजगारीको लागि तपाईँको चाहिँ विदेश पलायन हुँदै जाने, कोही तपाईँको शिक्षा स्वास्थ्य रोजगारका लागि सहर केन्द्रित बन्दै जाने गर्दाखेरि गाउँको जनजीवन तपाईँको ठप्पै भयो।
हजुर।
त्यसले चाहिँ तपाईँको उत्पादनलाई एकदमै तपाईँको धाराशायी अवस्थामा पुर्यायो नेपालको उत्पादनलाई।
हजुर, हो।
र सहर केन्द्रितमा आइसके पछाडि के भयो भन्दा सहरमा व्यापक रूपमा तपाईँको चाहिँ नि महँगी बढ्यो। अनि हामी तपाईँको जब उत्पादनै नभएपछि त हामी आयातित बेस इकोनोमीमा चाहिँ हामी रन हुन पर्यो। र सहरमा जति पनि तपाईँको चाहिँ नि अहिले इकोनोमी चलायमान भइरहेछ, हामी तपाईँको उपभोग गरिरहेछौँ, ती हरेक सामानहरू हाम्रो आयातित छन्, जसले गर्दा हाम्रो इकोनोमीलाई चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले एउटा प्रभाव पर्यो। अब सङ्घीयताले चाहिँ के गर्यो भन्दाखेरि जस्तो सङ्घीयताले के तपाईँको चाहिँ नि त्यहाँनिर आएर विभेद गरिदियो। जब 19-20 हुन पर्थ्यो, संसारमा के छ भन्दाखेरि त्यो माटोको भ्यालु बराबर हुँदो रहेछ कि।
हजुर,
जस्तो हामीले युरोपियन कन्ट्री, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर हेऱ्यौँ भनेदेखि एउटा तपाईँको मेन सिटीको जग्गा जमिनको भ्यालु र तपाईँको अलिकति गाउँको तपाईँको जग्गाको भन्दा पनि लाइफस्टाइल हेर्ने हो भने ह्युमेन इन्डिकेटरमा तपाईँको इक्वालिटी हुन्छ, इक्वालिटी हुन्छ।
इक्वालिटी हुन्छ।
तर नेपालमा चाहिँ के भने जुम्ला हुम्लामा बस्ने एउटा व्यक्तिको लाइफ स्ट्यान्डर्ड र तपाईँको चाहिँ काठमाडौँमा बस्ने एउटा तपाईँको चाहिँ व्यक्तिको लाइफस्टाइलमा चाहिँ आकाश जमिनको फरक छ। त्यो लाइफस्टाइल देख्न साथ त्यो शिक्षा स्वास्थ्य रोजगारमा तपाईँको उसले त्यो अवसर देख्ने बित्तिकै तपाईँको त्यहाँको जनतालाई त यहाँ आउने इन्ट्रेस्ट त हुन्छ नै नि। सेवा सुविधा अहिलेको 21औँ शताब्दीमा हर हिसाबले लिन चाहन्छ, ऊ सहर केन्द्रित हुन्छ।
हजुर।
यस अर्थमा उहाँहरू चाहिँ त्यसरी चाहिँ सहर केन्द्रित भएर आउने र 19-20 हुनपर्ने ठाउँमा जस्तो राज्यले उत्पादनका साधनहरूलाई तपाईँको चाहिँ नि समग्रमा तपाईँको इक्वालिटीका आधारमा चाहिँ तपाईँको त्यसलाई चाहिँ विभाजन गर्नुपर्ने ठाउँमा चाहिँ प्रदान गर्न पर्ने ठाउँमा उहाँहरूले चाहिँ त्यसलाई इक्वालिटीमा चाहिँ समानताका हिसाबले चाहिँ वितरण नगरेको पनि कतिपय अवस्था छ, जसको कारणले गर्दाखेरि तपाईँको त्यो एउटा सङ्घीयताले त्यो एउटा समस्या भयो।
हजुर। हजुर।
तर सङ्घीयताले चाहिँ के गर्न पर्थ्यो, हाम्रो राज्यले सङ्घीयतामा के चाहेको थियो भन्दा जस्तो तपाईँको सङ्घीयताले त तपाईँको रोजगारीमा वृद्धि गर्नु पर्यो, रोजगारीका लागि सङ्घीयता हुनु पर्यो, विकासका लागि सङ्घीयता हुनु पर्यो, शिक्षाका लागि सङ्घीयता हुनु पर्यो, स्वास्थ्य शिक्षाका लागि सङ्घीयता हुनु पर्यो, होइन, अनि पर्यटनको लागि सङ्घीयता हुनु पर्यो।
भनेपछि यी कुराहरू हजुर
यी सबै कुराहरूले केमा लिएर आएर जोड्यो भने अर्थतन्त्रमा जोड्यो। आखिर तपाईँको हाम्रो माटो त खाली छ नि त, हाम्रो भूमि त तपाईँको अधिकांश भूमिहरू पहाडी इलाकामा त हामी त ऊ नै छौँ। हाम्रो त्यहाँ माटो अनुसारको उत्पादन भइदिने हो भनेदेखि त हजुरको हाम्रो उत्पादनमा त त्यसले त केही न केही त सपोर्ट राज्यको इकोनोमीमा सपोर्ट गर्थ्यो नि, तर त्यो भइदिएन। र आज के छ भने हामी सहर केन्द्रित छौँ, सहर केन्द्रित इकोनोमीमा भयौँ, सेन्ट्रलाइज भयौँ।
सेन्ट्रलाइज भयो होइन?
त्यो चाहिँ के गर्यो, त्यसको इम्प्याक्ट नै आज हामीले यो हाम्रो ओभरअल एउटा तपाईँको अर्थतन्त्रमा त्यसको इम्प्याक्ट पर्यो, त्यसको इम्प्याक्ट नै आज तपाईँको सेयर बजारमा आएर जोडियो।
सेयर बजारमा पर्यो। हजुर।
यो साइकलले तपाईँको यसलाई यो एकछिनले भनेर त हुँदैन, यो एकदमै अलिकति गहिरिएर जाने हो भने एकदम बृहत रहेछ।
हजुर।
हेर्नुहोस्, यो धेरै ठुलो समस्याको विषय छ।
हजुर, प्रत्यक्ष हामीले हेर्दाखेरि यो कसरी सम्बन्धित छ र बजारसित भनेर सोचिन्छ, तर यसले अप्रत्यक्ष रूपमा चाहिँ ठुलो मार पारिरहेको छ।
हजुर, मार परिरहेको। त्यही भएर हजुरको सङ्घीयता भनेको सङ्घीयता सङ्घीयता जस्तै हुनपर्छ र सङ्घीयताले आम पब्लिकलाई दिने सेवा सुविधामा राज्यले स्रोत र राज्यको स्रोत र साधनलाई बराबर हिसाबले बाँडफाँड गर्ने, उनीहरूको जीवनको तपाईँको life indicator, human life indicator equality भयो भने यहाँको मान्छे यहीँ रहन्छ, जुम्ला हुम्लाको मान्छे वहीँ रहन्छ, इकोनोमी एक्टिभिटी तपाईँको एउटै आधारमा बढ्छ भनेपछि त राम्रो
हजुर, भनेपछि अब नेपालको सङ्घीयताले खर्च मात्रै बढाएको छ, त्यहाँ उत्पादन र आम्दानी र त्यहाँको स्रोत साधन परिचालन गर्नका लागि चुकेको छ भन्ने बुझ्न बाध्य भयो होइन त?
त्यो बाध्य भयो। र तपाईँको त्यो मात्रै छैन, आज हाम्रा तपाईँको उदाउँदा तपाईँको चाहिँ युवाहरू उदाउँदो रगत तपाईँको चाहिँ विदेशमा गएर पोखिनुको कारण पनि त सङ्घीयता छ नि त होइन?
हजुर, पक्कै पनि राजनीतिक रूपमा चाहिँ सलबलाउनका लागि चाहिँ सङ्घीयता प्रयोग भएको छ भनेर आरोपहरू आउने गरेको छ यी कुरा।
हजुर हजुर, सल्भ हो। राजनीतिक मैले यो किन जोडेँ भने त्योसँग हाम्रो अर्थतन्त्र जोडिया छ, अर्थतन्त्रसँग सेयर बजार जोडिया छ।
हजुर हजुर
आज सेयर बजारमा एक्टिभिटिज यो यसरी स्लो हुनु, मन्द हुनुको कारण एउटा त्यो पनि हो भनेर मैले त्यसलाई जोड्न।
हजुर। सम्पत्ति शुद्धिकरणमा अलिकति कमजोर भयो देश भनेर ग्रे लिस्टमा गएको छ है।
हजुर,
अनि हिजो अब अध्यादेशहरू पनि पारित भएको छ। यी कुराहरूले चाहिँ नीतिगत रूपमा केही सुधारहरू हुने र आवश्यक नीतिहरू चाहिँ परिमार्जन हुन सक्ने देखिएको छ। यी कुराहरूले चाहिँ बजारमा के कस्ता प्रभावहरू पार्छ, यसले सकारात्मकता भूमिका खेल्छ खेल्दैन? अब गृह त एउटा नराम्रै देखिएको छ, त्यसलाई चाहिँ सुधार गर्नको लागि सरकार कटिबद्ध छ भनेर भनिरहेको छ हैन। र सँगसँगै अब अध्यादेशहरू पनि पास भए सँगसँगै यसमा आशावादी रहन सक्ने अवस्था छ या छैन?
यसमा यसो आशावादी हामीले राख्नै पर्छ होइन। कुनै नि कुरा राम्रो नराम्रो भन्दा पनि त्यसलाई यो तेरो कन्डिसन यो हो है भनेर ठ्याक्क कोडिङ गरिदियो भने नि त्यसले किनभने सुधार्ने मौका पाउँछ कि त्यो कोडिङ गर्ने पाउनु पनि धेरै ठुलो कुरा हेर्नुहोस् होइन। जस्तो फेल र पास हुन्छ नि, म कुनै उसमा चाहिँ सब्जेक्टमा फेल भएँ भनेदेखि मेरो कमी कमजोरी के रहेछ भनेर मैले एनालाइसिस गर्ने उ त पाइयो नि त। फेरि मैले त्यो अवसर पाएँ भने त मेरो कमी कमजोरी यहाँ थियो, मैले यो सुधार गरेर जानुपर्छ भन्ने मलाई पनि त एउटा त्यो एउटा अवसर हो नि त।
हजुर
चुनौती सँगसँगै अवसर हुन्छ कि त्यस्तो कुराहरूमा चाहिँ। जस्तो ग्रे लिस्टको कुरा गर्दाखेरि चाहिँ हजुरको चाहिँ ग्रे लिस्टले अहिले जुन तपाईँको चाहिँ यो फाइनेन्सियल एक्सन ट्याक्स फोर्स भनेर जुन उ गर्यो, यो त तपाईँको चाहिँ G7ले र G20ले चाहिँ हजुरको चाहिँ डेभलप गरेको कुराहरू हुन् होइन। युएनले सेक्युरिटी काउन्सिलमा चाहिँ काउन्सिलको तपाईँको एजेन्डामा हजुरको चाहिँ यही के अरे यही हजुरको चाहिँ फाइनेन्सियल एक्सन ट्याक्स फोर्सले चाहिँ तपाईँ फोर्सलाई पनि तपाईँको त्यसमा चाहिँ फोकस गरेको हुन्छ।
हजुर
भनेपछि हामी एडिबीसँग आइएमएफसँग तपाईँको चाहिँ सरोकार राख्ने होइन, हामी चाहिँ तपाईँको अनुदानमा चल्ने होइन देश भएको कारणले गर्दा भोलिका दिनमा ग्रे लिस्ट तपाईँको चाहिँ नि धेरै महत्त्व चाहिँ ग्रे लिस्टले पनि राख्छ।
चल्ने
किन भन्दा त्यहाँबाट जुन अनुदानहरू हामीले पाइरहेका छौँ, जुन हामीले चाहिँ डेप्थहरू त्यहाँबाट लिइरहेका छौँ, भोलि गएर यिनै इन्डिकेटरहरूले गर्दा पाउन त पाइराखौँला, तर जुन सुविधा हामीले पाउँथ्यौँ त्यो सुविधा चाहिँ नपाउन सक्छौँ। यस अर्थमा चाहिँ ग्रे लिस्ट चाहिँ हामीलाई त्यो गराइदिनु त्यो हाम्रो लागि पक्कै पनि नराम्रो कुरा हो। तर हाम्रो ब्ल्याक लिस्टमा गइसकेको अवस्था त होइन नि त। तिनवटा जस्तो सुधार गर्ने ठाउँ छ।
यसलाई सुधार गर्ने ठाउँ छ।
अब यसलाई एउटा टाइमभित्र सुधार गऱ्यौँ भनेदेखि हाम्रो इन्डिकेटर बढेर पनि गयो, ओहो हामी चाहिँ इन्डिकेटर वाइज पोजिटिभ भयौँ भन्ने कुरा रहन्छ। जस्तो 2008देखि 2014सम्म पनि तपाईँको नेपाललाई ग्रे लिस्टमा राखेको थियो नि त।
हजुर,
अनि यसको 40वटा इन्डिकेटर हुन्छ, त्यो 40वटा इन्डिकेटरमा अहिले हामी 21वटा इन्डिकेटरमा तपाईँको चाहिँ हल्का चाहिँ पोजिटिभ छौँ, अरू थप तपाईँको चाहिँ 19वटा इन्डिकेटरमा हाम्रो टोटल्ली नेगेटिभ रहेछ। त्यो नेगेटिभ इन्डिकेटरकै आधारमा चाहिँ तपाईँको यो चाहिँ फाइनेन्सियल उसले चाहिँ तपाईँको चाहिँ हामीलाई ग्रे लिस्टमा राखेको हो।
मापन भएको छ। सँगसँगै अब अध्यादेश पनि आएको छ होइन, अब पारित भएको छ हिजो संसदबाट।
हजुर,
अब के छ त, अब त्यसले त बजारमा त अलिकति सकारात्मकता ल्याउनु पर्ने हो, बजारमा लगानी अनुकूल नै छ भनेर भनिन्छ। अब गृह त आफैमा नकारात्मक भयो, त्यसमा सकारात्मकतातिर सम्बन्धित निकाय लाग्ला होइन, भइसके घटित घटना भइसकेको छ। अब के छ, अध्यादेशहरूले चाहिँ त्यसलाई सहयोग गर्छ गर्दैन, के छ?
अध्यादेशले सहयोग त गर्छ नै, पक्कै गर्छ। तर हाम्रो नियामकीय निकाय तपाईँको चाहिँ नि एक्सचेन्जले पनि, नेप्सेले पनि तपाईँको चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि अस्ति त्यो कार्यक्रम हेर्दाखेरि चाहिँ उहाँले जान त गयो तपाईँको चाहिँ नि त्यति उपयुक्त खालको चाहिँ यो अध्यादेशबाट हामीले आशा गर्ने ठाउँ छैन भन्ने कुरा उहाँले गर्नुभयो। तर हाम्रोमा के छ भने अध्यादेशहरू निर्माण गर्दा अन्य नीति नियमहरू बनाउँदाखेरि सम्बन्धित निकायको तपाईँको चाहिँ नि आधिकारिक व्यक्तिलाई त्यहाँको विशेषज्ञ विज्ञ व्यक्तिलाई लगेर बनाइदिएन कि यो बडो दुःखको कुरा। हाम्रो उहाँ निरञ्जन सर हजुरको त्यो च्यानलमा एउटा च्यानलमा बोल्नु भएको छ, उहाँले सत्य कुरा बोल्नु भएको छ।
के छ भन्दाखेरि यो चाहिँ अपुरो छ है, हाम्रो यो समस्या छन्। जस्तो कोलम्बो र तपाईँको चाहिँ ढाका उसमा चाहिँ तपाईँको 200 जनाको उसमा पनि हाम्रोभन्दा सानो र ठुलो हुँदाखेरि पनि तपाईँको चाहिँ उनीहरूले त्यो गरिरहेछ।
400 हजुर
हाम्रोमा हामी आजको दिनमा 40 जनाको स्टाफको उसमा चाहिँ हामीले काम गरिरहेछौँ भनेपछि उहाँले हामीलाई यति थ्रेट दिइराख्नु भएको छ कि हाम्रो नेप्से तपाईँको अत्यन्तै नाजुक अवस्थामा छ, कुनै पनि बेला जे घटना पनि घट्न सक्छ भनेर उहाँले त्यत्रो एउटा निर्देशक जस्तो मान्छेले चाहिँ इन्डिकेट गर्दा गर्दै पनि तपाईँको सरकारले तपाईँको अहिले अध्यादेश सुनवाई भएको छैन।
काम गर्नु सुनवाई भएको छैन।
अध्यादेश ल्याउनुको के अर्थ रहेर जब उहाँले भनिराख्नु भएको छ यो अध्यादेशले त्यति खास अर्थ राख्दैन भनेर भन्दै गर्दाखेरि यो विषयमा तपाईँको सरकार, नियामकीय निकाय, त्योभन्दा माथिल्लो निकाय तपाईँको चाहिँ चिन्तित बन्नु पर्दैन।
हजुर,
खोइ त त्यो अर्थ अध्यादेश कसका लागि हो त? हामी त हाम्रो सम्पत्ति तपाईँको यति उसमा राख्दा धरापमा राखिरहेछौँ कि कति बेला के हुन्छ भन्ने नै थाहा रहन्छ। उहाँले भन्नुभएको, उहाँले आफ्नो आफ्नो त्यो पदीय हिसाबले पनि बिचरा उहाँले सत्य बोल्नुभयो, तर पदीय हिसाबले त्यो बोल्न मिल्ने अवस्था त होइन नि त खासमा चाहिँ।
तर सर्वसाधारणको हितका लागि र जे हो प्रश्न।
उहाँले हितका लागि बोलिदिनु भयो, जे बोल्नुभयो प्रष्ट बोल्नुभयो।
हजुर,
उहाँको कुर्सी त त्यो त तपाईँको त्यो ठाउँमा बसेर त्यो खालको पीडा उहाँले भोगिराख्नु भएको छ भनेदेखि त त्यो पीडाको भोलि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तलमाथि भयो भनेदेखि इन्भेस्टरले कसरी त्यहाँबाट तपाईँको चाहिँ आफूलाई सेक्योर गर्न सक्छ त भन्नु त?
पीडा
यो विषयमा सरकार गम्भीर भएर हजुरको चाहिँ यस्तो विषयहरू तपाईँको अध्यादेश पारित गर्दा अथवा अध्यादेशमा लाने जुन कानुनहरू बन्ने कानुन नियम ऐन नियम कानुनहरूमा चाहिँ एटलिस्ट विज्ञता हासिल गरेको सम्बन्धित सेक्टरको सम्बन्धित मान्छेलाई लगेर राखेर यो के हो भनेर त्यसमा टेबल टक गरेर त्यो अनुसार चाहिँ पोलिसी बन्नुपर्छ भन्ने कुरा हो। जे होस् त्यति नभए पनि अब केही कुराहरू पक्कै आएको छ होइन, त्यसलाई हामीले पोजिटिभ लिएर भोलिको दिनमा मार्केटलाई समाधान होला।
समस्या कहाँ छ त्यसको उदाहरण।
र अर्को कुरा के छ भन्दा यो भन्दै गर्दा उहाँले जे होस् इन्डिकेट त गरिदिनु भने भोलिको दिनमा ती कुराहरू फेरि सुध्रिँदै जालान् भन्ने एउटा आश राख्ने ठाउँ चाहिँ रहन्छ।
हजुर, लगानीकर्ताहरू बजारको एनालाइसिस गर्न छोडेर सरकारको, राजनीतिक पार्टी र नियामक निकायको एनालाइसिस गर्न बाध्य भएको अवस्था भनेको यिनै यिनै कुराहरूले नै प्रभाव पारेर हो भनेर बुझ्छु। र सँगसँगै यहाँनिर यिनै अब अलिकति नियमका कुरा पनि अब धेरै लामो समयदेखि सेयर बजारमा नीतिगत चपेटाहरूमा पनि पर्ने गरेको छ। अहिले अब बजार बुलको सुरमा छ, 2800 भन्दा माथिको अवस्थामा रहँदाखेरि बजारले अब यही नीतिहरू यस्तै यस्तै व्यवस्थाहरूबाट चाहिँ माथिल्लो उचाइ कायम गर्नलाई सक्षम हुन्छ होला त?
अब यस्तो छ, यिनमा त पक्कै पनि समय अनुकूल नियामकीय निकायहरूले सरकारले तपाईँको चाहिँ नि ऐन नियमहरू कानुन होइन हजुरको चाहिँ परिमार्जन गर्दै लाने, त्यो बनाउँदै लाने, इन्भेस्टरहरूलाई सेवा सुविधा दिँदै जानुपर्छ।
हजुर,
तर के छ भन्दा बजारको पनि आफ्नै एउटा साइकल छ होइन, बजारले विगतमा थुप्रै साइकलहरू पुरा गरेर पार गरेर आइसकेको कारणले गर्दाखेरि र अहिले तपाईँको यो बुलको साइकलमा मार्केट भएको कारणले गर्दाखेरि चाहिँ यो बजारलाई तपाईँको चाहिँ अब केही कुराहरूले मात्रै प्रभाव पर्ला, नत्र भने आफ्नो लयमा आफ्नो गतिमा यसले चाहिँ आफ्नो वे चाहिँ पक्कै पनि समातेर जाला जस्तो लाग्छ मलाई।
उसो हो भने अहिले मैले अलिकति लगानीकर्तालाई व्यावहारिक हुने किसिमसितको प्रश्न गर्न चाहेँ।
हजुर,
अब लगानीकर्ताले यो बिन्दुमा आउँदाखेरि कस्ता कस्ता कुरामा रणनीतिक व्यवस्थाहरू अपनाउने कि कसरी चाहिँ बजारमा लगानी गर्दाखेरि चाहिँ आर्जन हुन्छ?
अब बजारमा लगानी गर्नको लागि त मेन भनेको तपाईँको चाहिँ फन्डामेन्टल एनालाइसिस हो सबैभन्दा ठुलो कुरा होइन। टेक्निकल एनालाइसिस पनि हो। टेक्निकल एनालाइसिसले सर्ट टर्मको लागि चाहिँ तपाईँको काम गर्यो, जस्तो आज किनेर तपाईँको मैले एक हप्ता पछाडि बेच्छु भन्दाखेरिको अवस्थामा चाहिँ टेक्निकल कुराहरूले त्यसलाई एकदम सपोर्ट गर्छ। तर लङ टर्ममा म आज इन्भेस्टमेन्ट गर्छु, म एक वर्षपछि 6 महिनापछि तपाईँको त्यसको रिटर्न लिन्छु भनेर तपाईँले फन्डामेन्टल हेर्न सक्नु भएन भनेदेखि त्यो कम्पनीले तपाईँले रिटर्न दिन नि नसक्, किनभने उसले टेक्निकलले बाइजोन देखाएको अवस्था हुनसक्छ, तर चाहिँ फन्डामेन्टल रङ भएको हुनसक्छ। मतलब कमजोर फन्डामेन्टललाई पनि त टेक्निकलले कहिलेकाहीँ पोजिटिभ देखाउँछ, किनभने त्यो त हजुरको चाहिँ बाइङ र सेलको आधारमा डिटरमाइन हुने हो टेक्निकल इन्डिकेटर त।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यसले एउटा सर्ट टर्मलाई व्यापक राम्रो सपोर्ट गर्छ भनेदेखि लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको अलिकति फन्डामेन्टल वाइज चाहिँ हेरेर लगानी गर्नु पऱ्यो। यसमा जेनरली मैले चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ चारवटा उसलाई चाहिँ मैले एनालाइसिस गर्ने गर्छु, जेनरली चारवटा इन्डिकेटरलाई हेर्ने गर्छु होइन।
हजुर,
त्यसमध्येमा जस्तो त्यसको इम्प्याक्ट कस्तो पर्छ त स्टक मार्केटमा भन्दा पोलिटिकल सिनारियो कस्तो छ त्यसको एनालाइसिस गर्न पर्यो, हुइम एनालाइसिस गर्न पर्यो होइन, हजुरको चाहिँ फन्डामेन्टल चाहिँ एनालाइसिस गर्न पर्यो, त्यो उसको चाहिँ फन्डामेन्टल अनि पोलिसीगत एनालाइसिस गर्न पर्यो होइन।
हजुर,
यी चारवटा यसको एउटा एनालाइसिस गरेर चाहिँ तपाईँको चाहिँ हामी मार्केटमा छिर्छौँ, इन्डेक्समा छिर्छौँ भनेदेखि चाहिँ इन्डेक्समा छिरिसके पछाडि फेरि तिन खालको तपाईँको चाहिँ इन्भेस्टमेन्ट पोलिसी हुन्छ। त्यसमा चाहिँ तपाईँ कुन चाहिँ इन्भेस्टर हो, तपाईँ कुन चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ, जस्तो long term investment, middle term investment, तपाईँको सर्ट टर्म इन्भेस्टमेन्ट, तपाईँको कुन खालको इन्भेस्टमेन्ट हो, तपाईँले केमा अहिले फोकसिङ हुनुभएको छ, त्यो कुरालाई मैले एनालाइसिस जेनरली गरेको हुन्छु है यसमा चाहिँ। अनि त्यसमा चाहिँ के छ भन्दा सर्ट टर्ममा आजको एक हप्ता दुई हप्तामा तपाईँले लगानी गरेर बेच्न सक्ने अवस्था रहन्छ। तपाईँले टिए एनालाइसिस गर्ने, अरू व्हिम एनालाइसिस गर्ने, त्यस्तो किसिमको लगानी पनि चाहियो। तपाईँ रेगुलर ट्रेडर हो भनेदेखि त्यो पनि गर्न पर्यो। अनि हजुरको चाहिँ मिडल टर्म इन्भेस्टमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कम्पनीको तपाईँको जस्तो ब्यालेन्स सिटहरू सुधारिएर आउँदैछ, जस्तो त्यो थर्ड हामी क्वार्टरली वाइज हेऱ्यौँ भने क्वार्टरली वाइज इन्फर्मेसनहरू आउँछ, त्यो इन्फर्मेसनलाई हामी बेस बनाउन सक्छौँ।
हजुर।
तपाईँको कुनै सरकार चेन्ज फेन्जका कुराहरू हुन सक्छन्, नियामकीय निकायले केही लिएर आउने कुराहरू, पोलिसीगत हिसाबले चेन्ज फेन्जका कुराहरू हुन्छन्, त्यसले प्रभाव पार्न सक्छ भन्ने कम्पनीहरूमा तपाईँको मिड टाइपको तपाईँ इन्भेस्टमेन्ट हुन्छ। भनेपछि लङ टर्ममा चाहिँ तपाईँको टोटली फन्डामेन्टल वाइज र त्यसले चाहिँ तपाईँको विगतका वर्षहरूमा कस्तो खालको डिभिडेन्डहरू दिएको छ, त्यसको म्यानेजमेन्ट कस्तो छ, डिपिए कस्तो छ, इपिएस कस्तो छ, पी रेसियो चाहिँ के कस्तो खालको छ, यी कुराहरूलाई एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्ने जेनरली चाहिँ मैले त्यो चाहिँ स्ट्राटेजी अपनाएको हुन्छु। तर जेनरली अब आफ्नो आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजी हुन्छ होइन।
कस्ता अब यस्ता रणनीतिहरू अब तपाईँ जुन किसिमसितको सर्ट, मिड र लङको कुरा गर्दै गर्दाखेरि बेसिकली बजारबाट चाहिँ कस्ता लगानीकर्ताहरूले चाहिँ बेसी आर्जन गरेको देखिएको छ त?
हजुर, यसमा आर्जन त यस्तो छ, अहिले पछिल्लो समयको आर्जन हेर्दा त ट्रेडरहरूले नै राम्रो कमाउनु भएको देखिया छ होइन। सधैँ त्यस्तो खालको ऊ चाहिँ रहँदैन मार्केटमा। तर अब हजुरको यो कमाउन त लङ टर्म इन्भेस्टरहरूले नै कमाएको बेसी देखिन्छ, तर विगतको 4-5 वर्षको हिस्ट्री हेर्ने भने बिचरा लङ टर्म इन्भेस्टरहरू चाहिँ तपाईँ एकदम मारमा पर्नु भएको छ, उहाँहरूको रिटर्न छैन।
हजुर,
किनभने त्यो सबै केले गर्यो भन्दा हाम्रो पोलिसीको कारणले गर्यो।
पोलिसीले गर्दाखेरि।
हामी आएर कहाँ जोडिन्छौँ, त्यही राजनीतिसँग जोडिन्छौँ, त्यही पोलिसीसँग जोड्छौँ।
अब यदि सूचककै लागि, बजारकै हितका लागि कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको लगानी चाहिँ बजारमा भित्रियो भने चाहिँ बजारको भविष्य अझ सुनिश्चित र अझ धेरै उच्च हुन सक्छ?
अब लगानी त तपाईँको ह्युज इन्भेस्टमेन्ट त मार्केटलाई जहिले चाहिन्छ नै, त्यो एकदम ऊ भइहाल्यो। अनि अर्को कुरा चाहिँ लङ टर्म इन्भेस्टरहरू आउनुभयो भनेदेखि चाहिँ बजारको तपाईँको स्थायित्व चाहिँ आउँछ।
हजुर।
किन भन्दा एउटा लङ टर्म इन्भेस्टरहरू, अर्को चाहिँ तपाईँको चाहिँ नि ठुलो बिग इन्भेस्टरहरू मार्केटमा छिरिसके पछाडि, इन्स्टिट्युसनल इन्भेस्टरहरू छिरिसके पछाडि के हुन्छ भने एउटा कुरा त उहाँहरूको फन्ड ठुलो हुन्छ, त्यो फन्डले सानो कम्पनीको स्टक आउँदैन, ठुलो कम्पनी किन्न पर्ने हुन्छ।
हजुर।
ठुलो कम्पनी किन्दाखेरि के हुन्छ भन्दा उहाँहरूको पनि एउटा टिम हुन्छ, टेक्निकल टिम हुन्छ, फन्डामेन्टल सबै स्टडी गर्ने टिम हुन्छ। त्यो स्टडी गरेर त्यो सम्बन्धित कम्पनीमा रिटर्न एबल कम्पनीमै उहाँहरूले लगानी गर्नुहुन्छ। त्यसले चाहिँ के दिन्छ भन्दाखेरि उहाँहरूले एटलिस्ट तपाईँको चाहिँ रिटर्न बेसमा नै हुने र राम्रो कम्पनीमा तपाईँको चाहिँ नि लगानी गर्ने भएको कारणले गर्दाखेरि त्यस्ता कम्पनीहरूमा के छ, उहाँहरूको होल्डिङ लङ टाइमसम्म हुन्छ। अनि तुरुन्तै सेल आउन नसक्ने अवस्थाले गर्दाखेरि मार्केटको इन्डेक्सलाई तपाईँको स्थायित्व दिन चाहिँ मद्दत गर्छ।
हजुर।
अब हजुरको यसमा चाहिँ के छ भन्दा मैले हजुरलाई अर्को एउटा कुरा के जोडिहालेँ भने जस्तो सर्ट टर्म यो हाई क्याप र लो क्यापकै कुरा गरौँ होइन। पछिल्लो समय लो क्याप यसरी चल्यो कि है, यति मान्छेहरूले यति राम्रो इन्कम गर्नुभयो लो क्यापमा यो पछिल्लो 3-4 वर्षको पिरियडमा। इन्डेक्स झरेर हजुरको 1800 इन्डेक्समा पुगिरहेछ। कुनै कुनै तपाईँको चाहिँ सेक्टरल हेर्ने हो भने कुनै कुनै सेक्टरको चाहिँ बुलमा छ।
पुलमा छ हजुर।
हजुरको चाहिँ 200 रुपियाँ भइरहेका फाइनेन्सहरू बढेर हजुरको चाहिँ 3-4 हजार, 1000-1500 पुगे हेर्नुहोस्।
हजुर। हजुर।
अब तिनीहरूको फन्डामेन्टल हेर्ने हो भने केही पनि छैन। अब कतिपय हाइड्रो पावरहरू हेर्ने भनेदेखि हजुरको 1000-1500 पुगे, जब उनीहरूको नेटवर्क 70 रुपियाँ छ होइन।
हजुर।
तर पनि के छ भन्दा तिनीहरू बढ्दाखेरि इन्डेक्सलाई त बढाउन सक्ने अवस्था रहेन नि त होइन। भनेपछि त के छ भन्दा एउटा कमाउने अवसर लो क्यापको कम्पनीले दिन्छ र त्यस्ता प्लेयरहरूलाई, अपरेटरहरूलाई, तपाईँको त्यो खालको चलाउने इन्भेस्टरहरूलाई एउटा तपाईँको सहजता दिलाउँछ। तर हाई क्याप नचलेसम्म तपाईँको इन्डिकेटरमा पोजिटिभ ऊ चाहिँ देखिँदैन। हजुरको चाहिँ त्यसको लागि हाई क्याप कम्पनी नै चल्नुपर्छ।
भनेपछि लगानीकर्ताले हेर्छन् आफ्नो लाभ, हैन?
हजुर हजुर
अब आज मेरो स्टकले चाहिँ आर्जन गर्नुपर्छ भन्ने चाहिँ लगानीकर्ताहरूको बुझाइ छ, सूचक जेसुकै होस्।
हजुर
तर अब समग्रमा हेर्दाखेरि सूचक दिगो नभएसम्म चाहिँ लगानीकर्ताको लगानी पनि सुरक्षित हुन्छ भनेर भन्न सकिने अवस्था रहँदैन भनेर भनिन्छ। अब के हो त, तपाईँले भन्नुभयो जस्तो हेरी बजारमा फन्डामेन्टल भन्दा नि फन्डा धेरै बिक्री भएको जस्तो देखियो हजुरले भन्नुभएको छ सर्ट टर्म लगानी गर्दाखेरि। अब त्यसरी लगानी गर्ने परिपाटी पनि देखिएको होला। अहिले पछिल्लो समय केही दिन उच्च वृद्धि फेरि सेलिङ प्रेसर बजारले थेग्नु पर्यो होइन। अब त्यसले यो किसिमसित गतिविधि कति बेरसम्म कहिलेसम्म हुन्छ होला?
यो गतिविधि त हेर्नुहोस्, यो लङ टर्म चल्दैन भन्ने हो, तर भन्दा भन्दै 3-4 वर्ष त्यसैले खाइदियो। हेर्नुहोस्, हामी त्यो भन्दा भन्दै बोलिरहेछौँ, भन्दा भन्दै त्यो खाइदियो।
हजुर हो।
त्यस्तो किसिमको उसमा चाहिँ के हुन्छ भने हजुरको चाहिँ नि बुझेर लगानी गर्न त्यस्तोमा चाहिँ कतिपयले सक्दैन, कतिपयले सोसल मिडिया हुइमको आधारमा चाहिँ लगानी गरे हुन्छ होइन। हामीले हिजोको दिनमा पनि तपाईँको त्यस्तो दिनहरू देखेर आइसकेको। तपाईँको कतिपय कम्पनीहरू कस्तो थियो भने 2500 2600 पुगेको राम्रो भनेका कम्पनीहरू, लो क्याप भएका कम्पनीहरू 2500-2600 पुगेको, तर पछि घटेर हजुरको चाहिँ हामीले 50 रुपियाँमा पनि बेचेका छौँ कि। म आफैले पनि कुनै एउटा डेभलपमेन्ट ब्याङ्कमा 2200 रुपियाँमा किनेर हजुरको पछि आएर मैले 50 रुपियाँमा बेचेको इतिहास छ कि हजुरको।
हजुर।
त्यही भएर त्यो त्यस्तो खालको तपाईँको दुर्दशा भएको दिन पनि नआउला भन्न सकिन्न, हिजो आएकै हो, फेरि पनि नआउला भन्न सकिन्न। यस अर्थमा हामी यस्तो विषयमा चाहिँ लगानी ठ्याक्कै गर्न गाह्रै हुन्छ र सतर्क बन्नुपर्छ यस्तो विषयमा।
सचेत हुनु पर्यो। हजुर।
त्यही भएर यस्तोमा त तपाईँको अलिकति सोचेर सम्झेर लगानी गर्नुपर्छ। आज कमाएको देखिएला, तर त्यो लोभ लालचले भोलि आफूसँग भएको तपाईँको क्यापिटलै गुम्ने अवस्था पनि चाहिँ नहोला भन्न सकिन्न।
अब
त्यसकारण यस्तोमा चाहिँ सचेत भएर गर्नु पर्यो, गर्दा ठिक छ तर सचेत हुनु पर्यो।
हजुर, अब हजुर, अब यहाँनिर तपाईँले कुरा जोडिहाल्नुभयो, मसँग पनि दिमागमा थियो लगानीकर्ताले कम्पनी छनौटमा सधैँ चुकेको देखिन्छ होइन। अब तपाईँले भन्नुभएको छ 2200मा किनेको कम्पनी 50 रुपियाँमा बिक्री गर्नुपर्ने परिस्थिति बनिसकेको छ, तपाईँले त्यहाँ भोगिसक्नु भएको छ भने अब त्यस्तो कुराबाट अन्य लगानीकर्ताहरू नफस्नको लागि, त्यस्तो अवस्थामा नपर्नको लागि चाहिँ कम्पनी छनौटमा चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हो त उसो भए?
मैले अघि नै पनि हजुरलाई भनिसकेँ यो होइन, फन्डामेन्टल वाइजलाई तपाईँको पहिलो प्राथमिकता दिनु पर्यो। डिपिएस, इपिएस, पी रेसियो होइन।
अब यो फन्डामेन्टल मात्र हेर्दाखेरि पनि यो 4 वर्षसम्म वेट गर्नु पर्यो होइन। अब यो वेटिङले पनि त पीडा दिन्छ होला नि त।
होइन, वेटिङले सबैभन्दा धेरै पीडा दिने भनेको वेटिङले, त्यो हामीले महसुस गरेका छौँ।
हजुर
ठुला इन्भेस्टरहरूसँग कहिलेकाहीँ भेटघाट हुँदाखेरि उहाँहरूको पीडा सुन्दाखेरि त्यो कति पीडा हुन्छ भन्ने त्यो सीमा नै हुँदैन हेर्नुहोस्।
हजुर हजुर
तर के चाहिँ हो भन्दाखेरि त्यो भन्दैमा तपाईँको गएर हजुरको चाहिँ गए गुज्रेको कम्पनीमा होइन, तपाईँको चाहिँ चल्नै नसक्ने कम्पनीमा 50-60 रुपियाँ नेटवर्थ भएको कम्पनीलाई गएर 1500-1600 हाल्न पनि त सकिन्न नि त, हाल्न पनि भएन नि त। कुनै दिन दुर्घटना हुनसक्छ भन्ने कुरा मेरो भिजिबिलिटीमा छ, मेरो त्यो भिजनमा त्यो आउँछ भनेदेखि त मैले त्यो कम्पनी गरेर त किन्ने आँट गर्नै सक्दिनँ त। अब कसैले गर्छ? अब तपाईँको गर्दाखेरि अब त्यस्तो किसिमको गर्दाखेरि भोलि दुर्घटना पनि हुनसक्छ भन्ने कुरा कतिलाई थाहा नभएको हुनसक्छ होइन।
हजुर
यस अर्थमा जस्तो हजुरहरूको मिडियाहरू यस्ता चाहिँ विभिन्न किसिमका चाहिँ परामर्शदाताहरू, सोसल मिडियाहरू होइन, अहिले किनभने सबैले नराम्रो मात्रै दिएको छैन नि त सोसल मिडियाहरूले।
हजुर
सोसल मिडियाहरूले कतिपय कुराहरू राम्रो पनि दिएको छ, त्यस्तोहरूबाट सिक्ने अनि तपाईँको फन्डामेन्टल वाइज तपाईँको स्टडी गरेर लगानी गर्ने भने एक दिन पक्कै पनि आउँछ, कुर्न चाहिँ पर्यो। अब हजुरको चाहिँ होइन यस हो, अब यो तपाईँको स्टक मार्केट आफैमा हाई रिस्क भएको मार्केट पनि हो, तर त्यो भन्दै गर्दाखेरि आफू गएर तपाईँको हाई रिस्कमै होमिहाल्ने नयाँ मान्छे छ भनेदेखि त हाई रिस्कमै गएर होमिहाल्ने कुरा नि भएन, किनभने यसमा टाटो बाटो मान्छेहरू चाहिँ फ्याट्टै निक्लिहाल्छ कि हजुर, उनीहरूले एउटा तौर तरिका जाने हुन्छ, त्यसमा एउटा स्ट्राटेजिकल गेम पनि हो कि यो खेल्न सक्नेलाई मात्रै ठिक छ, नसक्ने मान्छे यसमा चाहिँ तपाईँको फस्न त्यति राम्रो चाहिँ होइन होइन।
हजुर।
यो अलिकति राम्रो कम्पनी एनालाइसिस गरेर हाल्नु जति बेटर त अर्को हुँदै होइन।
अहिले पछिल्लो समय हेर्दाखेरि हाई क्याप कम्पनीहरू नै चलेको देखिन्छ र जसरी बढेको छ हायर हाई बनाउँदै बढेको देखिएको छ। हाई क्याप कम्पनीहरू पनि सूचकलाई पनि त्यही अनुसार चाहिँ टिकाउन सहयोग पुगेको छ।
हजुर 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 हजुर
के छ त अब त्यसो हो भने तपाईँले भन्यो अनुकूल फन्डामेन्टल कम्पनी र हाई क्याप कम्पनीहरूको नै दिन सुरु भएको हो त?
होइन, हाई क्यापको मात्रै होइन, कम्पनी लो क्यापको पनि चल्ने हो, सबै कम्पनीहरू चल्छन्।
हजुर हजुर हजुर
त्यसमा चाहिँ के छ भन्दा राम्रा कम्पनी र नराम्रा कम्पनी आफूले छुट्याउन पर्यो, प्राइस पुगेका र प्राइस नपुगेका कम्पनीहरू आफूले छुट्याउन पर्यो होइन, त्यसमा चाहिँ एनालाइसिस गर्न पर्यो। अब हजुरको अहिले कतिपय कम्पनीहरू अन्डर भ्यालु छ कि हजुरको चाहिँ नि त्यो एउटा रेन्जभन्दा निकै तल भएको अवस्थामा छ। डिभिडेन्ड एनालाइसिस गर्यो, डिभिडेन्ड टु तपाईँको चाहिँ नि मार्केट प्राइस रेसियो चाहिँ एनालाइसिस गर्यो, पी रेसियो हेर्ने हो भनेदेखि कतिपय कम्पनीहरू तल्लो रेटमा पनि छ, कतिपय कम्पनीहरू त्यो अनावश्यक तपाईँको चाहिँ माथि छ, जहाँ कति बेला तपाईँको घटेर त्यसले चाहिँ तपाईँको उ गर्ने हो, के अरे दुर्घटना बनाउने हो भन्ने स्थितिमा पनि छ।
उचालिएको छ।
र त्यस्तै इन्भेस्टरहरू फेरि रुवाबासी गर्दै यो सडकमा पनि उहाँहरू आइपुग्नुहुन्छ कुनै दिन, एक दिन त्यो दुर्दशा देख्न पर्छ।
हजुर
यस अर्थमा चाहिँ के छ भन्दा हाई क्याप भएको कम्पनीहरू नचलेसम्म मार्केटले पिकअप लिन पनि, तपाईँको इन्डेक्सले पिकअप लिन पनि गाह्रो छ, एउटा कुरा होइन।
हजुर
अर्को कुरा अब इन्भेस्टरहरूले अबको दिनमा राम्रो कम्पनी चुज गरेर लगानी गर्दाको अवस्थामा चाहिँ क्याप कम्पनीहरू लो प्राइस भएका प्रशस्तै कम्पनीहरू छन्। ती कम्पनीहरूमा जाँदाखेरि इन्डेक्सलाई पनि सपोर्ट हुने देखिन्छ भने अर्को कुरा तपाईँको इन्भेस्टरको पनि इन्भेस्टमेन्ट चाहिँ सेक्योर हुन सक्ने अवस्था चाहिँ देखिन्छ।
हजुर, अब यहाँनिर अब तपाईँले भन्नुभएको छ होल्डिङ पिरियडलाई पनि अलिकति जोड दिनुपर्ने जस्तो देखियो लगानीकर्ताहरूले। 2800 माथि सूचक रहँदै गर्दाखेरि अब बजारले अब चाहिँ तम तयार भएको छ, आजसम्मकै उचाइ कायम गर्न सफल भएको इतिहासलाई चाहिँ अब तोड्ला भन्ने लगानीकर्ताहरूको विश्वास छ। 2800 भन्दा माथिको एउटा वृद्धिले चाहिँ बजार 3200 भन्दा माथिको सूचकमा जाला भन्ने अपेक्षामा लगानीकर्ताहरू रहेका छन्। यो अवस्थामा चाहिँ लगानीकर्ताहरूको होल्डिङ चाहिँ के कस्तो किसिमसितको हुनुपर्छ र कति समय कति अवधि के कुन बिन्दुलाई चाहिँ पोइन्ट राख्न सक्छन्?
अब यसमा यस्तो छ हजुरको, अब मेन कुरा भनेको त अब हजुरले भनेको हाम्रोमा के छ भन्दाखेरि अहिले मैले हजुरलाई भने चारवटा फन्डामेन्टल हाम्रा चाहिँ एक्सटर्नल फन्डामेन्टल चिजहरू सँगसँगै के छ भन्दा जस्तो पोलिसीका कुराहरू जोडिए नि, पोलिसी कस्तो रहन्छ, अब राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति हुँदै हुनुहुन्छ, उहाँको के अरे कस्तो खालको नियुक्ति हुन्छ, अनि पोलिटिकल सिनारियो कस्तो बन्छ, यी कुराहरूले पनि इन्डेक्सलाई चाहिँ म्याटर गर्ने देखियो अहिलेको कन्डिसनमा।
हजुर,
किनभने वेट एन्ड वाच चाहिँ मार्केटले के गरिरहेछ भन्दा अहिलेको अवस्थामा तपाईँको गरेको त्यति मात्रै छ, अरू हिसाबले सबै हिसाबले सपोर्ट छ अहिले मार्केट, लिक्विडिटी त्यस्तै सहज छ, हजुरको इन्ट्रेस्ट रेट घटेर आएको छ होइन, इन्भेस्टरहरू पनि तपाईँको पोजिटिभ नै हुनुहुन्छ, अनि हजुरको चाहिँ नि लोन पनि इजी एभाइलेबल छ, अरू सेक्टरमा जान सक्ने अवस्था छैन।
एसेस छ। हजुर,
अहिले राजनीति कारणले अरू सेक्टरमा ठप्पै भएको अवस्थामा अहिले लगानी गर्ने एउटा उपयुक्त ठाउँ भनेको चाहिँ स्टक मार्केटै देखिएको छ। भनेपछि हजुरको यहाँनिर के छ भन्दा पोलिटिकल सिनारियो र सिचुएसन भन्दाको बाहेकको चाहिँ उसलाई चाहिँ एनालाइसिस, मार्केटलाई एनालाइसिस गऱ्यौँ भनेदेखि चाहिँ मार्केट चाहिँ यो बिन्दु तपाईँको अहिलेको चाहिँ जुन हाई इन्डेक्स हाम्रो 3200 इन्डेक्स छ त्यो इन्डेक्सलाई चाहिँ तपाईँको क्रस गरेर जाने देखिन्छ। तर के छ भन्दा पोलिटिकल सिनारियो ठ्याक्कै यसको विपरीतमा गइदियो भने यही हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन। तर अब अहिले तपाईँको प्रत्येक दिन हजुरको चाहिँ 10 अर्ब 15 अर्बको कारोबार त डाइजेस्ट भएर गइरहेछ नि त। यो यसको मतलब के हो भन्दा अब 2800मा एटलिस्ट मार्केट चाहिँ म्याच्योर भयो है। जस्तो हिजो 3000 पुग्यो, तपाईँको एकैचोटि 1800बाट बढेको मार्केट 3000 पुग्यो, किनभने त्यहाँ मान्छेहरूलाई धेरै प्रफिट भएको थियो नि त। प्रफिट भइसकेपछि उनीहरूले कुनै पनि इन्डेक्समा तपाईँको बेच्न सक्छ, क्रेडिट होला त्यसलाई म्यानेज गर्नको लागि बेच्न सक्छ। अहिले भनेको काहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो रेन्जमा त उहाँहरू इन्भेस्टमेन्ट थप्दै थप्दै गएर तपाईँको चाहिँ त्यसलाई चाहिँ एकुमुलेसन गर्दै गइराख्नु भएको छ कि यो एकुमुलेसन पिरियड भएको कारणले गर्दाखेरि मार्केट चाहिँ अहिले एकदम म्याच्योर देखिएको छ। त्यसरी पेनिक सेल आउने कोही उनै देखिएन, किन आजको मार्केट पनि हेर्दाखेरि त्यो देखियो।
अवस्था छैन। हजुर हजुर,
भनेपछि भोलिको दिनमा अब पोलिटिकल सिनारियो र नियामकीय निकायहरूले चाहिँ राम्रो खालको चाहिँ भूमिका स्टक मार्केटप्रति देखाइदिनु भयो भने पक्कै पनि यसले एउटा राम्रो गति लिएर चाहिँ जान सक्छ मार्केट।
हजुर। अब बजारमा कहिलेकाहीँ चाहिँ यो बजारका लागि नभई पनि हुँदैन भनिन्छ प्राविधिक विश्लेषण।
हजुर,
अब तपाईँले कति हेर्नुहुन्छ, के छ, कति विश्वास गर्नुहुन्छ? अब यो बजारका लागि आवश्यक नि भनिन्छ, कहिलेकाहीँ फेरि यही कारणले बजारलाई अप्ठ्यारो पारो पनि भनिन्छ। राजनीतिक कुरा त एउटा एनालाइसिस गर्ने बाटो भइहाल्यो, प्राविधिक रूपमा बजारलाई कसरी हेर्न सकिन्छ जुन फरक बाटा हुन्?
अब हजुरलाई मैले अघि नै भने चारवटा फ्याक्टरहरू छ।
हजुर
चारवटा फ्याक्टर मध्येको मैले हजुरलाई 25% 25% राखेर मैले हेरेँ भने चारवटामा त 25 त तपाईँको टेक्निकल एनालाइसिस पनि हो नि त।
हजुर हजुर, तर मजबुत चाहिँ कहाँनिर हुन्छ भन्ने कुरा।
होइन, टेक्निकल एनालाइसिसमा नि मजबुत हुन्छ। मैले हजुरलाई यति देखेँ कि बाइङ गर्ने जोन यहाँनिर ठ्याक्क देखायो भनेपछि जस्तो बायर र सप्लाई बिचको इन्डिकेटर तपाईँको के छ भन्ने कुरा त यसले देखाउने कुरा हो नि त, हामीले नजरअन्दाजले गर्ने कुरा त भएन, इन्डेक्सले देखाउने कुरा भयो।
हजुर हजुर।
भनेपछि यो त एकदम नितान्त आवश्यक कुरा हो। मैले त्यो तपाईँलाई फेरि यसको जस्तो राजनीतिले जे भूमिका खेल्छ, कम्पनीको फन्डामेन्टलले जे भूमिका खेल्छ होइन, हजुरको अर्को चाहिँ व्हिमले जे भूमिका खेल्छ, टेक्निकल एनालाइसिसले पनि त्यही भूमिका खेल्ने। अझ हजुरको पहिलो नम्बरमा इन्ट्री गर्नको लागि त टेक्निकल एनालाइसिस पनि त चाहियो भनिरहेको छु त मैले, म पनि हेर्छु यो।
अनि टेक्निकल एनालाइसिस ल मैले एनालाइसिस गर्ने र तपाईँले एनालाइसिस गर्नेमा चाहिँ फरक किन पर्छ र आफ्नो स्वार्थ अनुकूल नै प्राविधिक विश्लेषण गरियो भन्ने पनि त आरोप छ नि त, त्यही कारण मैले प्रश्न गर्दैछु।
हजुर, होइन, टेक्निकल एनालाइसिसमा विभिन्न इन्डिकेटरहरू हुन्छ होइन। तपाईँले कुन इन्डिकेटर प्रयोग गर्नुभयो, मैले कुन इन्डिकेटर प्रयोग, जस्तो मैले एमएसिडीलाई मात्रै बेस मान्न सक्छु, तपाईँले आरएसआईलाई मात्रै बेस मान्न सक्नुहुन्छ होइन, कसैले बोलिङ्गर्स ब्यान्डलाई मात्रै बेस मान्न सक्छ, कसैले पिभटलाई मान्न सक्छ, आफ्नो आफ्नो किसिमका छन् त यसमा।
हजुर हजुर हजुर।
हजुरले जुनमा जसले जेलाई ट्रस्ट गर्दाखेरि त्यहाँबाट रिटर्न लिन सक्छ उसले सधैँ त्यसलाई नै फलो गर्ने रहेछ कि। म एउटा दुईवटा इन्डिकेटरलाई फलो गर्छु, मलाई त्यसैले तपाईँको चाहिँ अब उ गरिरहेछ भनेपछि त हजुरको मैले त्यसलाई ट्रस्ट नगर्ने कुरा त भएन नि त।
ओ लगानीकर्ताहरूको मा फन्डामेन्टल त होला अध्ययन गर्नलाई, प्राविधिक पनि गर्ने भइहाल्यो, आफ्नो स्वविवेकले गर्ने कुराहरू रहला।
हजुर।
यो राजनीतिक र यो आर्थिक अन्य गतिविधिहरू छ नि तपाईँले भन्नुभएको यो 25-25%मा, यसलाई चाहिँ कसरी एनालाइसिस गर्ने हो? अब उनीहरूको त बुताभन्दा बाहिरको कुरा हुन्छ नि त, सर्वसाधारणको बुताभन्दा बाहिरको कुरा हुन्छ, के छ यसमा चाहिँ?
हजुर हो, त्यही भएर सर्वसाधारण पुताहरूलाई त हजुरको चाहिँ जस्तै यस्तो सोसल मिडियाहरू भयो, अहिलेको सामाजिक सञ्जालहरू के अरे के के छ त्यसमा, अनि आफूले थाहा नभएदेखि कुनै तपाईँको विशेषज्ञ अनुभवी मान्छेहरूलाई तपाईँको चाहिँ सोधपुछ गर्न पर्यो होइन। अब हतारमा तपाईँको इन्भेस्टमेन्ट गर्न भएन, अलिकति सोच विचार गरेर अध्ययन अनुगमन होइन, त्यो चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेर लगानी गर्नु पर्यो नि त। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब राजनीतिक पुता त यो देखिएको कुराहरूलाई एनालाइसिस गर्ने, हजुरले भने जस्तै सर्वसाधारणले त्यो पहुँचसम्म त्यो लेभलसम्म सोच्न नसक्नु होला, तर के छ भन्दा अब यसरी मिडियाहरूमा बोल्दै गर्दा त हामीले बोल्दै गरेको नि दुई चारजना उहाँहरूले हेर्ने ऊ राख्नु पऱ्यो नि त, कहाँ के छ भनेर चाहिँ उहाँहरूले हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने सम्बन्धित कुनै त्यस्तै उसमा गएर तपाईँको चाहिँ सोधपुछ गर्न सक्नुहुनुभयो। त्यस्ता कुराहरूबाट उहाँहरूले राजनीतिक इन्डिकेटरहरूको बारेमा त्यो सेक्टरको बारेमा अध्ययन गर्न सक्नुहुने भयो।
पक्कै पनि अब प्रत्यक्ष रूपमा त्यसले बजारलाई हिट गर्ला नगर्ला भन्ने कुरो चाहिँ फेरि भन्न सकिने आधार रहँदैन ती कुराहरूले।
होइन, अहिले त देखिरहेछ नि, अहिले देखिरहेछ नि त होइन।
कहिलेकाहीँ उल्टो हजुर
अहिले हजुरको चाहिँ जस्तो मार्केटमा अस्ति बढेर माथि पिक लिइसक्यो, 2900 भन्दा माथि उ लिइसकेको अवस्थामा चाहिँ त्यहाँ न्युज के आइदियो भने सरकार ढल्ने भयो भनेर तपाईँको चाहिँ न्युज आइदियो।
ढल्ने भयो।
अनि गभर्नरको चाहिँ अब नयाँ आउने गभर्नरमा चाहिँ तपाईँको कामु हजुरको अहिलेको चाहिँ डेपुटी गभर्नरलाई दिने र हजुरको चाहिँ गभर्नर नियुक्ति गर्न तपाईँको अझ ढिला हुने भयो भन्ने विषय पनि आयो नि त यसले।
अपुष्ट हो नि त त्यो, ती सूचनाहरूलाई कसरी विश्वास गर्ने?
तर यस्तो तर सूचना हो, सोसल मिडियाहरूमा जेनरली मान्छेहरूले त्यस्तो खालको सूचनाहरूलाई तपाईँको विश्वास गर्छ। अब सबै सूचनाहरू भेरिफाई गरेर आउँदैन, हरेक मिडियाहरूमा हामीले अनलाइन मिडियाहरूमा हेऱ्यौँ भने हरेक ऊहरू तपाईँको भेरिफाई गरेर आउँदैन, अनि हजुरको त्यस्तो किसिमको न्युज आउँछ, आम पब्लिकले त त्यसलाई विश्वास गर्ने भयो नि त।
अब त्यो विश्वास गरेर अपुष्ट समाचारलाई विश्वास गरेर गरिएको रणनीतिले पनि फेरि सही निर्णय नगर्ला नि त।
त्यो त सही हो, त्यही भएर त्यस्तोमा आफू त्यसमा पुष्टि हुन सक्नु पऱ्यो त्यस्तो विषयमा चाहिँ। यस अर्थमा चाहिँ बुझ्ने भन्न खोजेको कुरा, नत्र त हुइम हल्लाको भरमा लगानी नगर्नुहोस् है भनेको पनि त्यो पनि एउटा हुइम हो, त्यो चाहिँ भेरिफाई गर्नु पऱ्यो, यो हो कि होइन भनेर दुई चारजनालाई सोध्न पऱ्यो, आफू पनि कन्फिडेन्ट यो यस्तो यस्तो हुँदैछ भनेर। जेनरली मान्छेले पनि स्टक मार्केटमा आउनेसम्मको मान्छेले चाहिँ उसँग के चाहिँ चेत हुन्छ भने मेरो यति पैसा छ, यति मैले लगानी यहाँ गर्दैछु भन्नेपछि त आफ्नो मेहनतको कमाइ त होला नि त, भनेपछि ऊ त त्यो पैसा मैले कस्तो ठाउँमा लगानी गरेँ भनेर त अलिअलि त उसलाई त ख्याल हुन पऱ्यो नि त होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब त्यसले तपाईँको आफ्नो सर्कलमा चाहिँ केही न केही आफूले एउटा चाहिँ तपाईँको चाहिँ नि बहस गर्ने वातावरण अथवा चाहिँ त्यो सल्लाह लिने एउटा उपयुक्त ऊ चाहिँ उसले बनाउनु पर्यो।
हजुर, पक्कै पनि यी कुराहरूमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो लगानी चाहिँ नगुम्ने किसिमसितका कम्पनीहरू चाहिँ छनौट गर्न जरुरी देखियो लगानीकर्ताले।
त्यो त पहिलो नम्बरमा पऱ्यो।
जति हजुर हजुर अब भने पछाडि जति ठुलो भूकम्प आओस् बजारमा जग चाहिँ बलियो चाहियो भनेपछि फन्डामेन्टल बलिया कम्पनी चाहिँ लगानीकर्ताले छनौट गर्न सक्यो भने त्यहाँबाट जोखिम कमै देखियो होइन।
हजुर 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 होइन, यहाँ जोखिम कमै देखिन्छ। अब हुइम हल्लामा सोसल मिडियाका पछि लागेर लगानी गर्ने त आज छ भोलि कम्पनी नहुन पनि सक्छ, मार्केटमा प्राइस नहुन पनि सक्छ।
13वटा उपसमूह छ बजारमा।
हजुर
समूहगत रूपमा लगानीकर्ताले रणनीति बनाउँछन्, कहिले फाइनेन्स भन्छन्, कहिले विकास ब्याङ्क भन्छन्, हुइमहरू आउँछ, कहिले के हुन्छ के छ।
हजुर।
अब यो लगानी म्यानेजमेन्ट कसरी गर्दाखेरि चाहिँ के हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूले बजारबाट चाहिँ लाभ, वास्तविक लाभ लिन सक्छन्?
अब सेक्टर वाइज तपाईँको चाहिँ चलिरहेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर हुइम हो होइन, त्यो चाहिँ कतिपय उसमा एउटामा गइरहेको हुन्छ, अलिकति तपाईँको त्यो सेक्टरमा एक किसिमको 15-20% जति तपाईँको बढिसकेपछि फेरि अर्को सेक्टरमा जाने, फेरि त्यो खालको हुन्छ होइन। त्यसमा चाहिँ मेन कुरा के छ भन्दाखेरि त्यसमा आफूले लगानी गरेको चाहिँ कम्पनी कस्तो खालको छ होइन, अब त्यसले फ्युचरमा के दिँदैछ, त्यसका फ्युचर प्लानिङहरू के के छन्, त्यसको बिजनेस स्किम के छ, म्यानेजमेन्ट कस्तो छ भन्ने कुराहरूलाई तपाईँको चाहिँ फोकसिङमा चाहिँ राख्न पर्यो।
कम्पनीलाई अब समूहलाई भन्दा नि कम्पनीलाई चाहिँ फोकस गर्नु पर्यो।
कम्पनीलाई फोकसिङ पहिला हेर्दाखेरि समूहको इन्डिकेटर, सेक्टर वाइज इन्डिकेटर तपाईँको एनालाइसिस गर्नु फरक कुरा भयो। त्यो तपाईँ इन्ट्री गर्नको लागि त्यसले एउटा गाइडलाइन दिन्छ भनेपछि तपाईँको त्यहाँ गएर तपाईँले इन्डिभिजुअल कम्पनी हेर्नु पऱ्यो नि त, त्यहाँभित्रको कुन कम्पनी कस्तो छ होइन।
हजुर
अब सबै बढेको नै हुनसक्छ, मैले अघि नै भने 70 रुपियाँको नेटवर्थ भएको कम्पनी 1500 नै पुरा छ, त्यसमा त आफूले ख्याल पुऱ्याउनु पऱ्यो नि त त्यस्तो कम्पनीमा।
हजुर हजुर।
त्यही भएको भएर त्यहाँ राम्रो कम्पनी चुज गर्न सकेको खण्डमा त्यस्तो कम्पनीहरूले कहिले पनि घाटा दिँदैन।
बजारले नयाँ उचाइ बनाउने सुरमा लाग्दै गर्दाखेरि बजारका लगानीकर्ताहरूलाई चाहिँ तपाईँको के कस्तो सुझाव रहन्छ?
हजुर। अब बजारमा नयाँ उचाइ बनाउँदै गर्दाखेरिको अवस्थामा कुरा त एउटै कुरा रह्यो होइन।
हजुर
अब हजुरको चाहिँ नि अब पक्कै पनि हजुरको अब नयाँ हाम्रो चाहिँ नि गभर्नर नियुक्ति पनि हुँदै हुनुहुन्छ होइन, त्यो एकदमै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ छ अहिले होइन।
हजुर
अनि हजुरको फेरि के छ भन्दा यो गभर्नरको ऊ पनि के रहेछ भने राज्यको हजुरको चाहिँ नि मौद्रिक नीति निर्माण गर्ने होइन, अनि हजुरको चाहिँ नि के अरे आर्थिक अर्थतन्त्रको विकासको लागि तपाईँको चाहिँ मुद्रा परिचालन गर्ने होइन, अनि हजुरको चाहिँ महँगी नियन्त्रण गर्ने, सरकारको नियन्त्रणभित्र राख्ने काम त राष्ट्र ब्याङ्कको रह्यो नि त।
हजुर, अर्थतन्त्रलाई चलायमान बनाउन।
हामी चलायमान बनाउने कुरा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी त्योसँग जोडियो, राष्ट्र ब्याङ्कसँग जोडियो।
हजुर
पछि त्यो भूमिकामा अहिले तपाईँको चाहिँ त्यो भूमिकामा जुन अब नयाँ उहाँ पुरानो गभर्नर सकिएर जाँदै गरेर उहाँ बिदाई हुँदै गर्दाको अवस्थामा नयाँ गभर्नर त आउँदै हुनुहुन्छ। उहाँ आउँदाखेरि कम्तीमा चाहिँ योग्य तपाईँको चाहिँ नि होइन विज्ञ, योग्य विज्ञ हजुरको चाहिँ नि जस्तो ओभरअल यो मार्केटको इन्डस्ट्री तपाईँको चाहिँ नि बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको बुझेको, व्याख्या विश्लेषण गर्न सक्ने होइन, अर्थतन्त्र बुझेको एउटा चाहिँ तपाईँको चाहिँ नि व्यक्तिलाई पक्कै पनि गर्नुहुन्छ होला। त्यो भयो भने राष्ट्र ब्याङ्कबाट गर्ने निर्णयहरू पक्कै पनि भविष्यमा चाहिँ राम्रा आउलान् भन्ने हामीले एउटा आकलन गर्न सकिन्छ। त्यो एउटा ठाउँ छ होइन। किन भन्दा अहिले त हजुरको लिक्विडिटी त जाँदै राष्ट्र ब्याङ्कमा थुप्रिँदै गरेको अवस्था छ नि त।
हजुर
भोलि त्यो लिक्विडिटी बाहिर तपाईँको परिचालन नगरिकन त अर्थ छैन, किनभने राज्यको इन्कम अहिले ठप्प छ। एउटा व्यक्तिको आम्दानी भयो भने नै राज्यको आम्दानी हुने हो। जब व्यक्तिको आम्दानी हुन सक्दैन त राज्य कसरी चल्छ होइन? अनि उसले इन्कम भयो भने राम्रो ट्याक्स तिर्ने हो, इन्डस्ट्री चल्यो भने राम्रो ट्याक्स राज्यलाई जाने हो। हामीले ट्याक्सको ठुलो तपाईँको चाहिँ स्रोत बनाउने हो भनेदेखि त पहिला त ग्राउन्ड लेभलमा पहिला पब्लिकलाई त्यो खालको फेसिलिटी दिनु पऱ्यो नि त। आएको तपाईँको चाहिँ नि सबै ऊहरू लिक्विडिटी आफै तपाईँको चाहिँ बाँधेर राख्ने, अनि तपाईँको पब्लिकलाई केही पनि सेवा सुविधा तपाईँ त्यस्तो खालको चाहिँ नपाएपछि त भोलि राज्य त तपाईँको चाहिँ एउटा टाटपल्टिने अवस्थामा जान्छ। त्यही भएको भएर भोलिको दिनमा राज्यले पुँजी परिचालन गर्ने एउटा राम्रो पोलिसी के अरे नल्याउनुको कुनै विकल्प देखिँदैन। जसरी पनि पक्कै ल्याउँछ राष्ट्र ब्याङ्कले होइन। त्यो भएको कारणले गर्दाखेरि र अनि नियामकीय निकाय पनि अहिले हजुरको धितोपत्र बोर्डमा, हजुरको चाहिँ बिमा प्राधिकरणमा पनि नयाँ नियामकीय तपाईँको चाहिँ निकायमा हजुरको के अरे नयाँ ऊहरू चाहिँ तपाईँ अध्यक्षहरू चाहिँ चयन भएको अवस्था छ। उहाँहरूले पनि पक्कै तपाईँको केही राम्रो गर्नु होला होइन। हाम्रो मार्केटको लागि केही न केही पोजिटिभ चाहिँ then उहाँहरूले पक्कै दिनु होला। यस अर्थमा चाहिँ अरू सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ मार्केट अत्यन्तै पोजिटिभ छ, भविष्यको लागि अत्यन्तै पोजिटिभ छ।
पोजिटिभ छ। हजुर
इन्भेस्टरहरूलाई तपाईँको चाहिँ नि हताशमा होइन, तपाईँको चाहिँ नि हतारिएर लगानी गर्न भएन है, बुझेर तपाईँको चाहिँ लगानी गर्न पर्यो। त्यो बुझेर लगानी गर्दाखेरि के हुन्छ भने एक दिन पक्कै पनि प्रफिट, त्यसले चाहिँ प्रफिट दिलाउँछ, त्यसले प्रतिफल दिलाउँछ।
हजुर
तर हामी तपाईँको हताशमा निर्णय गऱ्यौँ भनेदेखि चाहिँ त्यस्तो किसिमको तपाईँको हताशको निर्णयले चाहिँ तपाईँको चाहिँ फुर्सदमा पछुताउन पर्ने अवस्था पनि हुन्छ।
हजुर
यस अर्थमा चाहिँ कम्पनी बुझेर लगानी गरौँ भन्ने मेरो चाहिँ ऊ हो।
सुझाव दिन चाहनुहुन्छ लगानीकर्ताहरूलाई? पक्कै पनि।
सुझाव भन्दा नि यसमा चाहिँ हजुरको के रहेछ भन्दाखेरि हामी पनि सिकारु नै जस्तो हुँदो रहेछ। यो मार्केट सधैँ नयाँ हुन्छ, हामी पनि सिकारी नै हो, हामी पनि सिक्दै जाने हो होइन।
ओहो हजुर,
तर के छ भन्दा हामीले यो गऱ्यौँ भने जस्तो सर्व एउटा भर्खरै आएको नयाँ लगानीकर्ताले तपाईँको चाहिँ त्यो खालको अलिकति कम्पनी एनालाइसिस गर्ने क्षमता बनायो अथवा उसले सकेन भने कुनै तपाईँको चाहिँ नि अरू विज्ञ विशेषज्ञ परामर्श चाहिँ विशेषज्ञहरूसँग परामर्श लिएर पनि लगानी गर्यो भने त्यो सबैभन्दा बेस्ट हो। त्यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा हजुर।
पक्कै पनि बजारमा चाहिँ अध्ययन अनुसन्धान बिना चाहिँ लगानी गर्दाखेरि क्षति हुन सक्ने सम्भावना पनि देखिन्छ हैन। हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा छौँ। यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, बैंक तथा वित्तीय संस्थाको असल कर्जा नोक्सानी व्यवस्था कति प्रतिशत कायम गरिएको छ? प्रश्न यो सोधिएको थियो। यसको सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ यहाँ छ। तपाईँले एकजनाको नाम सार्वजनिक गरिदिनु।
उहाँ हुनुहुँदैछ अम्बिका लामिछाने 1824, उहाँलाई ल धन्यवाद छ।
हजुर
यो टेक्निकल उसको भरपुर के अरे उ लिनु होला, प्रफिटले गर्नु होला, लिनु होला।
हजुर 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 अम्बिकाजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसका लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै
धन्यवाद हजुरलाई पनि, लगायत यो हजुरको सम्पूर्ण टेक्निकल टिमलाई पनि मलाई दुई शब्द यो बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
ठुलो खड्कोको रूपमा रहेको 2800 भन्दा माथिल्लो बिन्दुमा सूचक रहेको छ। 2800 भन्दा माथिल्लो बिन्दुमा सूचकले परीक्षण गर्दै गर्दा र आएको भोल्युमले चाहिँ बजार अब परिपक्व बनेको छ भन्ने बुझाउन बाध्य भएको छ भने बजारमा अब के कस्ता कुराहरूले अझ धेरै परिपक्वता कायम गर्दै बजारले दिशा निर्देशन गर्नेछ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो साधारण लगानीकर्ता सङ्घका अध्यक्ष ऋतुजङ जेसी। उहाँसँग समग्र बजारको अवस्था के कस्तो छ र के कारणले चाहिँ बजार प्रभावित हुन्छ र लगानीकर्ताले के कस्ता कुराहरूमा ध्यान दिँदाखेरि चाहिँ उनीहरूले बजारबाट आम्दानी गर्न सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।